दर्शक महानुभावहरू, तपाईँले हेरिराख्नु भएको छ ताजा खबर मिडियामा र ताजा खबर मिडियामा तपाईँहरूलाई सबैलाई स्वागत गर्दै आजको यो प्रत्यक्ष म तपाईँहरूलाई देखाइरहेको छु। विशेष गरी नेपाल कम्युनिस्ट पार्टी विप्लव समुहले एमसीसीका विरुद्धमा विरोध र्याली गरेको छ। विरोध र्याली सँगसँगै विरोध सभा पनि गरेको छ। यो विरोध सभा खुला मञ्चमा आयोजना गरिएको छ र उक्त खुला मञ्चमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव र प्रवक्ताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। तपाईँले एकैचोटि म तपाईँलाई देखाइरहेको छु।
जुलुसहरू मञ्चको अगाडि आइदिनुहुनेछ। मञ्च पुरा अगाडि आउनुहुनेछ। सबै जुलुसहरू यतातिर केन्द्रीकृत भइरहेको छ। जुलुसमा सहभागी सम्पूर्ण जुलुसका साथीहरू जुलुसहरू आइदिनुको लागि सबैले आफ्नो जुलुस र ब्यानरलाई नेतृत्व गर्दै र मञ्चको अगाडि यो जुलुसलाई ल्याइदिनुको लागि पनि थप सहयोग गरिदिनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु, हार्दिक अनुरोध गर्छु। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर! राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर! दलालहरू होसियार!
यो आउने जाने बाटो।
दलालहरू होसियार! एमसिसी सम्झौता खारेज गर!
यहाँभित्र जान पाइन्न है।
देश बेच्न पाइँदैन! देश बेच्न पाइँदैन! नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद! नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद! एकीकृत जनक्रान्ति जिन्दाबाद! एकीकृत जनक्रान्ति जिन्दाबाद! फाँसीवादी राज्य व्यवस्था मुर्दाबाद! फाँसीवादी राज्य व्यवस्था मुर्दाबाद! राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर!
समातिनु मन लाग्यो।
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर! हाम्रो फेरि पनि म यो जुलुसलाई अनुरोध गर्न चाहन्छु। हाम्रो यता बायाँतिर रहेको हाम्रो जुलुस जो हिसाबले केन्द्रीकृत भइराखेको छ, यो जुलुसलाई फेरि पनि मञ्चको मध्य भागतिर अब घाम त छ, यसले केही जटिलताहरू त छन्, तैपनि यो जुलुसलाई फेरि पनि म मञ्चको मध्य भागतिर आइदिनको लागि जुलुसमा नेतृत्व गरेका सम्पूर्ण आदरणीय कमरेडहरूले यसमा सहयोग गरिदिनको लागि फेरि पनि म हार्दिक अनुरोध गर्दैछु। हाम्रो जुलुसहरू बाँकी छ। मैले यताबाट नारा भन्नेछौँ। सम्पूर्ण हाम्रो जुलुसमा रहेका जुलुसका सहभागी हाम्रा कमरेडहरू र आदरणीय जनसङ्घहरूले जुलुसलाई अझै पनि नारा लगाएर सहयोग पुगाइदिनुहुनेछ। र फेरि पनि म हाम्रो जुलुसलाई मञ्चका मध्य भागतिर आइदिनको लागि फेरि पनि हाम्रा जुलुसका सहभागीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि म एकपटक नारा भन्नेछु, यहाँहरूले नारा भनेर सबैले सहयोग गरिदिनुहुनेछ। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर! राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर! दलालहरू होसियार! दलालहरू होसियार! दलालहरू होसियार! नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद! नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद! एकीकृत जनक्रान्ति जिन्दाबाद! एकीकृत जनक्रान्ति जिन्दाबाद! वीर शहीद लाल सलाम! वीर शहीद लाल सलाम! राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर! राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर!
खिचेर आएपछि हामी धेरै बेर बस्दैनौँ कि। सुन्नु न, हामी एक साइड हान्छौँ, गइहाल्छौँ कि हामी।
होइन, बाहिरबाट गर्नुहोस् प्लिज। होइन, बाहिरबाट गर्नु प्लिज है। सबैजना उहाँ हुनुहुन्छ नि त, प्लिज। होइन, ठिक छ, तर बाहिर गर्नु।
सुन्नु न सर, सुन्नु सर, सुन्नु न, हामी माथिबाट एक सर्ट लिने हो, तपाईँहरूको क्राउड देखाउनु पऱ्यो नि।
अनुमति छ?
अब माइकै त्यहाँ राखेको, अनुमतिको के कुरा गर्नुहुन्छ?
के छ सोध्नुहोस् त त्यहाँ।
के हो नि त्यो?
एक सौ मात्रै भन्नुहोस् है।
त्यो सर्ट त राख्नु पऱ्यो त यार।
सम्झौताको विरोध विशाल प्रदर्शन कार्यक्रम हाम्रो केही समयपछि औपचारिक रूपमा विरोध सभा प्रदर्शनमा सहभागी हाम्रो आदरणीय इतिहासका निर्माता, आफ्नो राष्ट्र र स्वाधीनताका लागि निरन्तर रूपमा लडिराख्ने हाम्रा आदरणीय जनसङ्घहरू सबैले हाम्रो मञ्चको मध्य भागतिर
सबैजना एकचोटि आउनु नदिनु है त। सागर यो लगाऊ है। एक सर्ट लिए पनि एकचोटि आउनु नदिनु है।
आइदिनको लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु। अब हाम्रो औपचारिक रूपमा कार्यक्रम सञ्चालन हुन गइराखेको छ। यो कार्यक्रमको औपचारिक कार्यक्रमको सञ्चालन गरिदिनको लागि हाम्रो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, काठमाडौँ जिल्लाको इन्चार्ज आदरणीय दाई माइला लामालाई यो औपचारिक कार्यक्रमको सञ्चालन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मनमा आँधी सजाएर तुफान भेट्न हिँड्यौँ हामी, मनमा आँधी सजाएर तुफान भेट्न हिँड्यौँ हामी, मृत्युलाई पछारेर संसार जित्न उठ्यौँ हामी। त्यो योद्धाहरू जो मृत्युसँग पनि लुकामारी खेल्ने साहस गर्छन्, ती मानिसहरू जो राष्ट्रको निम्ति आफ्नो जीवनका सम्पूर्ण खुसीहरू समर्पित गर्छन्, ती क्रान्तिकारीहरू जो कहिले झुक्दैनन्, हार्दैनन्, उनीहरू बरु गोन्जालो झैँ शहीद हुन तयार बन्छन्।
भनिदिनु भइहाल्छ एक सर्ट।
उनीहरू बरु गोन्जालो झैँ शहीद बन्न तयार हुन्छन्, तर नेपाली क्रान्तिका नायक भनेकाहरू जस्तो गद्दार बन्न तयार हुँदैनन्। राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्ध आज आयोजित हाम्रो कार्यक्रममा हाम्रो पार्टीले आमन्त्रण गरेका सम्पूर्ण अतिथि कमरेडहरूलाई, मित्र पार्टीका कमरेडहरूलाई हामी मञ्चमा आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ र हाम्रा स्वयंसेवक कमरेडहरूले उहाँहरूलाई मञ्चसम्म व्यवस्थित ढङ्गले ल्याइदिनु पनि हुनेछ। यो कार्यक्रममा सँगसँग सहभागी हुन आइपुग्नुभएका तपाईँ सम्पूर्ण आन्दोलनकारी कमरेडहरू, जनसमुदायहरू, योद्धा साथीहरू, हामी हाम्रो जुलुसलाई अलिक केन्द्रित गर्नेछौँ। हामी जुलुसलाई, हाम्रो मार्चलाई अझ नेतृत्व शक्ति बनाउँदै जानेछौँ। तपाईँले देख्नुभयो खुला मञ्चको सिधा अगाडिको भाग दलदलमा भाँसिएको छ। तर हामीलाई चिन्ता छैन। खुला मञ्चको अगाडिको भागमा हाम्रो खुट्टा जति गहिराइमा गए पनि, हाम्रो खुट्टामा जति धेरै हिलो लागे पनि हामीलाई चिन्ता छ। यो देशका भ्रष्ट शासकहरूले, यो देशका दलाल शासकहरूले खुला मञ्चको हिलो र दलदल भन्दा पनि गहिरो दलदलको गाँसमा देशलाई धकेलिरहेका छन्। हामी ती राष्ट्रघातीहरू, हामी ती देशद्रोहीहरू जसले देशलाई अँध्यारो दिशातिर धकेल्दैछन् र जनतालाई नारकीय जीवनतिर पठाउँदैछन्, त्यसको विरुद्ध यो कार्यक्रममा उभिएका छौँ। के राष्ट्रघाती सम्झौता एमसीसीलाई हामी पारित गर्न सक्छौँ? 50-60 अर्बको लोभमा हामी हाम्रो देशको स्वाभिमान दाउमा लाउन सक्छौँ? सक्दैनौँ। असम्भव छ, यो सम्भव छैन। यसैले त हामी खुला मञ्चमा केन्द्रित भएका छौँ। मौसम वर्षाको छ, मौसम झरीपूर्ण छ, मौसमले माटोलाई रुवाएको छ यतिखेर, त्योभन्दा धेरै रुवाएको छ हाम्रो देशलाई त्यो देशका शासकहरूले लिएका कदमहरूबाट। हामी हाम्रो देशको आँसु पुस्न चाहन्छौँ, हामी नागरिकहरूको जीवनमा खुसी र उज्यालो छर्न चाहन्छौँ। त्यसैले हामीलाई झरी बादलको मतलब छैन, हामीलाई जेल र नेलको पनि चिन्ता छैन, हामीलाई दलदले हिलोले पनि पक्रेर राख्न सक्दैन।
नजानेर थाहा छैन नि त, उहाँहरूलाई थाहा छैन, तपाईँहरूलाई थाहा छैन, त्यही भएर त्यस्तो भएको। तपाईँले नआइज भन्नुभयो, एउटा राम्रो कुरा हो
बाटाहरू, यात्राहरू जतिसुकै कठिनाइपूर्ण भए पनि, लक्ष्य र सपनाहरू जतिसुकै अप्ठ्याराका यात्राहरू पार गर्दै पुग्नुपर्ने भए पनि क्रान्तिकारीहरू ती सबै अप्ठ्यारा र चुनौतीहरूलाई स्वीकार गर्न तयार छन्।
होइन? यो हामीले होइन, यो एउटा बाउन्ड्री ठिक छ, उहाँलाई उता भनेर फोटो खिचेर पठाइदिनु, दुई चार स्टेप लिनुहुन्छ, 5 सेकेन्ड त हो नि।
यसैले त आज हामी खुला मञ्चमा छौँ। आदरणीय जनसमुदायहरू, हाम्रा आदरणीय कमरेडहरू, अब हामी हाम्रो आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्दैछौँ।
ल जानु जानु भनिदिनुहोस् उहाँलाई, रिपोर्टर्स क्लबको हो कि उहाँ?
यसैले म पुनः दोहोऱ्याउन चाहन्छु, हाम्रो कार्यक्रममा आमन्त्रण गरिनुभएका मित्र पार्टीका हाम्रा अतिथि नेता कमरेडहरू, कृपया यहाँहरू मञ्चमा आइदिनुहुनेछ।
फोटो खिचेर फर्किहाल्नु केही भएन दाइ।
जुलुसमा सहभागी तपाईँ महानुभावहरू, तपाईँ जनसमुदायहरू, तपाईँ कमरेडहरू, यो झरी वर्षा र अप्ठ्याराहरूलाई पनि असहज महसुस नगरिकन हामी यहाँ आएका छौँ।
यता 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 यता।
आज हामीले करिब करिब खुला मञ्चमा उभिएरै दिनभरिको कार्यक्रम हेर्नुपर्नेछ, किनभने देशले हामीले भन्दा धेरै गहिरो पीडा झेलिरहेको छ। यसैले 3-4 घण्टाको निम्ति भौतिक कठिनाई हाम्रो निम्ति ठुलो कुरा हुनै सक्दैन। पत्रकार बन्धुहरूको निम्ति हामीले मञ्चको अघिल्लो दीर्घामा कुर्सीहरूको व्यवस्थापन गरेका छौँ। कृपया हाम्रा अरू कमरेडहरू र अरू महानुभावहरू हुनुहुन्छ भने त्यहाँ पत्रकार साथीहरूलाई नै स्थान दिनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। स्वयंसेवक कमरेडले यसमा मद्दत गर्नुहुनेछ। हामीले दायाँपट्टिको भागमा राखेका कुर्सीहरू मैले गायब देखेँ। यो हाम्रो मन्त्रालयहरूबाट गायब भएको डकुमेन्टहरू जस्तै त्यहाँ हामीले शहीद परिवार र हाम्रो घाइते योद्धाहरू बेपत्ता परिवारहरूको निम्ति ती कुर्सीहरू व्यवस्थापन गरेका छौँ। त्यसको निम्ति स्वयंसेवक कमरेडले पहल गर्नुहुनेछ र अरू महानुभावहरूले त्यसमा मद्दत गर्नुहुनेछ। आजको हाम्रो कार्यक्रमलाई Avenues television, RP1 television, Sun television लगायतका थुप्रै टेलिभिजनहरूले प्रत्यक्ष ब्रोडकास्ट, प्रत्यक्ष प्रसारण गरिरहेको छ। रातो खबर पत्रिका अनलाइन लगायतका थुप्रै अनलाइन पत्रिकाहरूले आजको हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। हाम्रा देशभक्त जनसमुदायहरू, हाम्रा क्रान्तिकारी योद्धाहरू, शुभेच्छुकहरू, यहाँहरू जो हाम्रो कार्यक्रममा सहभागी हुन सक्नु भएको छैन भौतिक रूपमा, उहाँहरू विभिन्न मिडियाहरू मार्फत आजको हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण मार्फत हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। अब आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति हाम्रो पार्टी केन्द्रीय समितिका सचिवालय सदस्य एवं झन्डै 2 वर्षभन्दा बढी लामो समय वर्तमान सरकारको जेल र हिरासतको जीवन बिताएर आउनुभएका एकजना क्रान्तिकारी योद्धा, उहाँलाई म आजको कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको निम्ति आमन्त्रण गर्दैछु। कृपया जोरदार तालीले स्वागत गर्नुहोस् कमरेड सुरज सरलाई।
धन्यवाद।
यहाँ सुन्नु न, उयो यहाँ सुन्नु भाइ, उयो माथि भ्याएको बिहान उयो तलतिर लग्दै कि स्टेज गर्दै भनौँ न, उ त्यो माथि मानहरूको उ त्यो हो हो
त्यहाँ राखेको छ नि त्यो। हो, त्यो ब्यानरलाई पनि कहीँ राख्नुहोस्
तल राख्दैन, तल मिलाएर राख्नु, यस्तो राखेको ल मिलाएर राख्नु त।
सोहरा यो भदौ 28 लेखेकोमा गरौँ न। जानु जानु, दुईजना गए भइहाल्यो नि, अर्को एकजना भइहाल्यो।
हो हो, त्यसलाई कस्तो त्यो फेरि कोही मुसा हो त्यो माथिल्लो हो त्यो।
धन्यवाद। आदरणीय महासचिव कमरेड, उपस्थित हाम्रो पार्टीका सचिवालय सदस्यहरू, आमन्त्रित क्रान्तिकारी पार्टी तथा विभिन्न मञ्चका प्रमुख तथा प्रतिनिधिहरू, उपस्थित आदरणीय सम्पूर्ण जनसमुदायहरूमा म हाम्रो पार्टीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। हार्दिक अभिवादन। तपाईहरूलाई थाहा छ, अमेरिका भन्ने एउटा देश छ जसलाई दुनियाँका जनताहरूले, त्यसबाट उत्पीडित जनताहरूले त्यसबाट सधैँभरि एक प्रकारको उत्पीडन खेपिरहेका संसारका देशहरूले याङ्की भनेर चिन्दछ अथवा अमेरिकी साम्राज्यवाद भनेर चिन्दछ। त्यसकारणले हामीले आज फेरि अमेरिकाको एउटा थोपरिएको योजना अथवा नेपालसँग एमसीसी सम्झौता जो भएको छ, यो सम्झौताको विरोधमा यो सभाको आयोजना गरेका छौँ। यो सम्झौता वास्तवमा अमेरिकाले गरिब मुलुकहरूमाथि अथवा उत्पीडित मुलुकहरूमाथि कसरी आफ्नो शासन सत्ता कायम गर्न सकिन्छ, कसरी त्यहाँका स्रोत साधनहरू लुट्न सकिन्छ र संसारबाट लुटेर त्यहाँ आफ्नो एउटा अन्यायको सत्तालाई धान्न सकिन्छ भनेर उनीहरूले यो एउटा सम्झौता एउटा सहमति नेपाल सरकारसँग सन् 2017 मा गरेका छन्। अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की त्यति बेला अर्थमन्त्री थिए, उनीसँग त्यो सम्झौता भएको थियो। आज यो देशमा रहेको अहिले नेपाली काङ्ग्रेसको सरकारले पनि त्यसलाई पारित गर्न खोज्दैछ। त्यसका गठबन्धनका अंशियारहरूले पनि त्यतातिर कतै जोड त गर्ने होइनन्, त्यो शङ्का पनि हामीलाई लागिरहेको छ। त्यसकारणले आदरणीय जनसमुदाय तथा उपस्थित सम्पूर्ण तह र तबकाका सबै आदरणीय जनसमुदायहरूमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि, हामी फेरि पनि यो सम्झौता लादियो, लाद्न खोजियो र फेरि पनि पारित गर्न खोजियो भने हामीले भनिसकेका छौँ कि फेरि एउटा आँधीबेरीको सिर्जना हुनेछ। फेरि अमेरिकालाई हामी के चेतावनी दिन चाहन्छौँ अथवा यो एमसीसी लागू गर्न खोज्नेहरूलाई के चेतावनी दिन चाहन्छौँ भने, भियतनामी जनताले अमेरिकासित 39 वर्ष लडेका थिए। जनताहरू कस्ता हुन्छन् भन्ने कुरा सबैले याद राम्रोसित गर्न जरुरी छ। जनताहरू त्यति शक्तिशाली हुन्छन्। अमेरिका 39 वर्षसम्म भियतनामसँग लडेको थियो र त्यस्तै किसिमले हामीलाई भर्खरै थाहा छ, अफगानिस्तानमा तालिबानहरूले 20 वर्ष लडेर फेरि सशस्त्र सङ्घर्ष गरेर त्यहाँबाट अमेरिकालाई धपाएर आज फेरि आफ्नो सत्ता कायम गरेका छन्। जनता साथमा भएपछि र जनता आफ्नो तरिकाले सङ्गठित भएपछि उनीहरूले जुनसुकै तानाशाहहरूलाई सत्ताबाट लखेट्न सक्छन्, सत्ताबाट हटाउन सक्छन्। त्यस्तै किसिमले जनता अगाडि बढ्यो भने जुनसुकै देशका साम्राज्यवादीहरूलाई पनि हटाउन सक्छन्। त्यसकारणले यो जाल जेल जुन खालको भएको छ, यसका विरुद्ध आज नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्व महासचिव कमरेड विप्लवले गर्नुभएको छ, र त्यस पार्टीले आज यो विरोध सभा, यो विशाल विरोध सभाको कार्यक्रम राखेको छ। र यहाँ हामी अब क्रमशः कार्यक्रमतिर अगाडि बढ्न चाहन्छौँ। र सर्वप्रथम हामी कुनै पनि सभाको एउटा सभालाई अनुशासित ढङ्गले सञ्चालन गर्नका लागि सभापतित्व गर्नुपर्ने भएको हुनाले र कम्युनिस्ट पार्टीको परम्परा कुनै पनि सभालाई, कुनै पनि कार्यक्रमलाई, त्यसको आयोजना भएका कार्यक्रमहरूलाई त्यसका प्रमुखले अथवा महासचिवले अध्यक्षता गर्नुपर्ने भएको हुनाले यो कार्यक्रमको अध्यक्षता गरिदिनुका लागि सर्वप्रथम म महासचिव कमरेड विप्लवलाई, जसले एकीकृत जनक्रान्तिको कार्यदिशा र नेपालमा वैज्ञानिक समाजवादको आवश्यकताबारे आफ्नो प्रस्तावना अगाडि बढाउनु भएको छ र भर्खरै एउटा कार्यक्रमका रूपमा संयुक्त प्रगतिशील सरकार र जनमत संग्रहको कुरालाई पनि अगाडि सार्नु भएको छ र वार्ता प्रक्रियामा पनि हामी अगाडि बढेका छौँ। यसलाई नेतृत्व गरेर एकीकृत जनक्रान्तिद्वारा नेपालमा वैज्ञानिक समाजवाद लागू गर्नका लागि जुन भूमिका उहाँले अग्रणी रूपमा खेल्नु भएको छ, हामी महासचिव कमरेड विप्लवलाई आजको यो जनसभाको, यो विरोध सभाको सभापतित्व गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड विप्लव। अब यो सभामा अतिथि कमरेडहरूलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य तथा देशभक्त तथा जनतान्त्रिक मञ्चका अध्यक्ष comrade CP Gajurel, comrade CP Gajurel, comrade CP Gajurel अझै आउँदै हुनुहुन्छ होला। र यसपछि म नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी मालेका महासचिव सीपी मैनालीज्यूलाई आजको कार्यक्रममा आतिथ्य ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। कमरेड सीपी मैनाली, सीपी मैनाली पनि आइपुग्नु भएको छैन। यसपछि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलजीलाई आजको कार्यक्रममा आतिथ्य ग्रहण गर्नका लागि अनुरोध गर्दछु। यस्तै किसिमले हामी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष कमरेड आहुतिलाई आफ्नो आतिथ्य ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। कमरेड आहुति,
त्यो नानीहरू यताबाट आउने होइन नि त, पछाडिबाट हो।
कमरेड आहुति पनि आइपुग्नु भएको छैन।
छोरी मान्छेहरूलाई उता पछाडिबाट छ, यहाँ केटाहरूको अगाडिबाट छैन।
यस्तै किसिमले
क्यामेराले तपाईँको अनुहार खिचिरहेको छ के?
माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका कमरेड कर्णजित बुढा सुशीललाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
उता उता पछाडिबाट आउनु।
यस्तै किसिमले हाम्रो बुद्धिजीवी तथा नेपालका लागि नेपालीका प्रमुख अध्यक्ष डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई अध्यक्षता गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र भण्डारी आइपुग्नु भएको छैन। यस्तै किसिमले IT सेनाका प्रमुख त्रिभुवन शाहलाई यहाँ आतिथ्य ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्रिभुवन शाह। यस्तै किसिमले पिपुल्स पार्टीका अध्यक्ष दिनेश खनालज्यूलाई यहाँ आतिथ्य ग्रहण गर्नका लागि अनुरोध गर्दछु।
दिदी तपाईँलाई छेक्छ है मेरो टाउकोले।
उहाँ पनि हुनुहुन्न। त्यस्तै किसिमले हामी।
सिल्भर बुवा आइहाल्छ। बुवा आएर त कालो पड्काएर हिँडेको होइन, यहीँ अगाडि आइसक्यो। हजुर, ताजा खबर ए उसको यसकै हो।
ताजा खबर।
अब घरको हेर्ने अब राम्रोसँग आज र्याली भनेको।
ए नदेखिने।
कहाँ अहिले आएको ठ्याक्कै यहाँ।
म नगएर के अब यो छिर्छ जाने फोन गरेर होइन। शिवशङ्कर बुवा त सबसे अगाडि